बितेको 6 वर्षमा धनकुटाबाट 54,764 जना युवायुवती वैदेशिक रोजगारको सिलसिलामा बिदेशिएका छन्। आप्रवासी स्रोत केन्द्रले सरकारवालाहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो, जसमध्ये 48,437 पुरुष र 6,327 जना रहेका छन्। यो धनकुटाको कुल जनसंख्याको एक तिहाई भन्दा बढी हो। जनगणना 2078को अनुसार धनकुटा जिल्लाका कुल जनसंख्या 1,50,599 रहेको छ। आर्थिक वर्ष 2080-81मा धनकुटाबाट वैदेशिक रोजगारीको सिलसिलामा विदेशिनेको संख्या 6,000 भन्दा बढी रहेको पाइएको छ। केन्द्रको तथ्याङ्क अनुसार गएको 2079-80मा वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जानेको संख्या 7,784 रहेको थियो, जसमध्ये पुरुष 6,901 र महिला 883 रहेको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष केही कमी रहेको आप्रवासी स्रोत केन्द्रकी सूचना अधिकृत मन्जु राईले जानकारी दिनुभयो। कार्यक्रममा धनकुटाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले जिल्लामा वैदेशिक रोजगारीमा जानेहरू बढी ठगीमा परेको गुनासो आउने गरेको बताउनुभयो। उहाँले यस्ता समस्यालाई समाधान गर्न स्वयं व्यक्तिहरू वैदेशिक रोजगारीमा जानु अगाडि बुझेर मात्र जानुपर्ने बताउनु भएको छ।